नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज चाहिँ टप 5 नभएर टप 10 न्युजहरू छ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि आउनुभएको भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ पहिलो खबर। पहिलो खबर चाहिँ बिमल गुरुङ, जो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ 2017 को अमिताभ मल्लिकको हत्याकाण्ड जुन चाहिँ भएको थियो त्यसमा चाहिँ जमानत पाएको छ। र 2017 को आन्दोलनमा गोली बारुद चलेको थियो र त्यसै गोली बारुदमा चाहिँ पुलिस अफिसर अमिताभ मल्लिकको गोली लागेर हत्या भएको थियो र यसै हत्याको चाहिँ मुख्य अभियुक्त बिमल गुरुङ भएको थियो र सीआईडीलाई जाँच सौंपेको थियो र सीआईजीको जाँच पडताल त्यसै क्रममा चलिरह्यो र आज भने त्यसै केसमा चाहिँ बिमल गुरुङज्यूले जमानत पाएको छ। र अब दोस्रो खबर। दोस्रो खबर चाहिँ आज सोनाम लोसार परेको थियो र विभिन्न ठाउँहरूमा सोनाम लोसार एकदमै भव्य तरिकाले पालन गरेको देखियो। दार्जिलिङ पहाडमा पनि धेरै ठाउँहरूमा सोनाम लोसार भव्यसँगले तामाङ समुदायले विशेष गरी मनाइएको देखियो र सम्पूर्ण महानुभावहरूलाई तामाङ लोसार अथवा सोनाम लोसारको हामी पनि शुभकामना दिन चाहन्छौँ। र अब तेस्रो खबर। तेस्रो खबर भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा अझै पनि धेरै मान्छेहरू सामेल हुने कार्य चलिरहेको छ र यो एकदमै तीव्र गतिमा चलिरहेको छ। र खबर प्राप्त अनुसार इन्डियन गोर्खा जनशक्ति फ्रन्ट स्थापना भएको दिनदेखि चाहिँ आजको दिनसम्म चाहिँ 17,939 फ्यामिलिज परिवारहरूले चाहिँ जोइन गरिसकेको अफिसियल पेजबाट नै भन्नुभएको छ। अजय एडवर्ड्सजीको अफिसियल पेजहरूबाट नै यो जानकारी दिएको छ कि 17,000 भन्दा धेरै मानिसहरूले चाहिँ अथवा परिवारहरूले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जोइन गरिसकेको छ अहिलेसम्म। अब चौथो खबर। चौथो खबरमा चाहिँ सुभाष घिसिङ, जो चाहिँ हाम्रो गोर्खाको एउटा एकदमै वरिष्ठ नेता हुनुहुन्थ्यो र उहाँको समाधि अनावरण कार्यक्रम चाहिँ हिजो एकदमै भव्य तरिकाले मन्जु पार्क मिरिकमा पालना भएको छ र उहाँको समाधि सँगसँगै उहाँको पत्नीको पनि समाधि त्यहाँ अनावरण भएको छ। र यसपालिको यो कार्यक्रममा चाहिँ एउटा अचम्मको कुरा देख्न पायो। त्यो चाहिँ के हो भन्दाखेरि पहाडको जति पनि नेताहरू थिए, वरिष्ठदेखि तल दर्जाको नेतासम्म सबै नेताहरू चाहिँ मन्जु पार्कमा भेला भएको देखियो। र यस्तो भेला चाहिँ हामीले योभन्दा अगाडि कहिले पनि देखेको थिएनौँ सायद। र यो भेलामा चाहिँ पहाडको मात्रै नभएर मधेसकोहरू नेताहरूधरि देखिएको थियो। अशोक भट्टाचार्यलाई पनि हामीले देख्न पायौँ र उहाँहरूले सुभाष घिसिङको विषयमा धेरै कुराहरू मिडियासँग साझा पनि गर्नुभयो र जीएनएलएफ पार्टीले एकदमै धन्यवाद पनि दिनुभएको छ सम्पूर्ण व्यक्तित्वहरूलाई जो जो चाहिँ यहाँ उपस्थित हुनुभएको थियो। र अब पाँचौँ खबर। पाँचौँ खबरमा चाहिँ पहाडमा हिजो आज एकदमै जाडो बढेको देखिरहेको छ र मानिसहरू बाटोमा बसेर आगो ताप्न अनि घरमै पनि आगो ताप्न एकदमै बाध्य भएको छ। किन भन्दाखेरि विगत धेरै अगाडिदेखि घाम मात्रै लागिरहेको थियो, अहिले भने अचानक यो 5-6 दिन अगाडिदेखि एकदम जाडो बढेको फिल भइरहेको छ पहाडमा। त्यसैले गर्दाखेरि तपाईँहरू जाडोमा आफ्नो ख्याल गर्नुहोस्, बच्चाहरूको स्पेसली ख्याल गर्नुहोस् र बुढोपाकाको ख्याल गर्नुहोस्। तातो पदार्थहरू एकदम पिइराख्नुपर्छ, खाइराख्नुपर्छ, जाडोबाट बचाउने यही हो एउटा उपाय। र अब अर्को खबरपट्टि जान चाहन्छु, छैटौँ खबर। छैटौँ खबरमा चाहिँ ट्राफिक सुरक्षा सप्ताह भनेर चाहिँ अहिले मनाइरहेको छ। दार्जिलिङमा पनि ट्राफिक रिलेटेड अवेरनेस कार्यक्रमहरू राखिरहेको छ पुलिसले र खरसाङमा पनि ट्राफिक रिलेटेड अवेरनेस कार्यक्रम सुबेदार बस्तीको एउटा सार्वजनिक भवनमा राखिएको थियो, जहाँ चाहिँ ट्राफिकको ओसी अनि विभिन्न समाजका मानिसहरू साथसाथै चालकवर्गहरूलाई लिएर धेरै ट्राफिक विषय जानकारीहरू दिइयो। विशेष गरी हेलमेट लाउने, दुवैजनाले चढ्दाखेरि बाइकमा स्कुटीमा चढ्दाखेरि हेलमेट लाउने कुराहरूमा ध्यान दिनु भन्नुभयो। साथसाथमा गाडीहरू जता पाए त्यतै पार्किङ नगरिदिने, भिडभाड नगरिदिने, यो सबै कुराहरू चाहिँ ट्राफिकको विषयमा चालक साथसाथै जनसाधारणलाई बुझाइएको खबर प्राप्त भएको छ। र अब अर्को खबर, 7 नम्बरको खबर। 7 नम्बरको खबर चाहिँ सिलगढीमा 5 दिने गोर्खे मेला आरम्भ भएको छ र यो गोर्खे मेलामा चाहिँ गोर्खे सामग्रीहरू प्रदर्शन हुनेछ, गोर्खे सामग्रीहरू बेचिनेछ र एकदम मनोरञ्जनको कार्यक्रमहरू पनि रहनेछ र हाम्रो गोर्खा संस्कृति, हाम्रो गोर्खा संस्कारलाई बचाउनको लागि चाहिँ यो कार्यक्रम 5 दिनको लागि भव्य तरिकाले गरिरहेको खबर प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ 8 नम्बरको खबर भन्छ। युवाहरूलाई एउटा सन्देश दिँदै मनोज प्रधानले केही भन्नुभएको छ, इम्पोर्टेन्ट सन्देश जो चाहिँ अहिलेको युवाहरूले एकदमै सुन्नुपर्छ। आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
भिडियो मेरो युवा साथीहरूको निम्ति हो, जसले चाहिँ बाइक र गाडी भेट्ने बित्तिकै एक्सिलेटर यस्तो दबाउँछ कि ऊ दुनियाँको एकदम बाइक च्याम्पियन र कार च्याम्पियन जत्तिकै दबाउँछ। र तपाईँहरूलाई भन्न चाहन्छु, प्रत्येक वर्ष 1.5 लाखभन्दा बेसी केयरलेस ड्राइभिङ र राइडिङले ज्यान जान्छ। तपाईँहरूले यो सोसियल मिडिया न्युजमा देखिरहनु भएको छ। बाइक भेटेपछि केटाहरूलाई यस्तो लाग्छ कि ऊ धुमको आमिर खान, ऋतिक रोशन, जोन अब्राहम जत्तिकै हुन्छ। अगर बाइक र कार यतिकै रेसिङ स्पिड चलाउन चाहनुहुन्छ भने चाहिँ जोन मार्टिन वर्ल्ड च्याम्पियन हो बाइकको, मोटो जिपीको, त्यस्तो बनिनुहोस्, बाइक रेसिङ गर्नुहोस्। अगर कार स्पिड चलाउन चाहनुहुन्छ भने म्याक्स भर्स्टेन ट्यापेन भनेर वर्ल्ड च्याम्पियन कार रेसिङको हो फर्मुला वानमा, त्यस्तो बनिनुहोस्, त्यो कार रेसिङमा जानुहोस् र व्यर्थमा ज्यान नगुमाउनुहोस्। तपाईँले एक पारको जीवन किन त्यसै गुमाउनुहुन्छ? फेरि फेरि यो जीवन पाउँदैन। तपाईँको त ज्यान जान्छ तपाईँको केयरलेसले गर्दा, तर तपाईँलाई हुर्काउने बढाउने आमा बाउ, तपाईँको शुभचिन्तक इष्टमित्रहरूको हाल के हुन्छ, त्यो कुरोलाई पनि ध्यान दिनुहोस् र बाइक र गाडी चलाउँदा संयमले चलाउनुहोस्।
ओके, उहाँलाई सुनिसकेपछि अब 9 नम्बरको खबर। 9 नम्बरको खबर चाहिँ हामीले भनेकै थियौँ तपाईँहरूलाई, जिटिए आइडल चलिरहेको छ अनि यो आइडलको अडिसन एकदमै भव्य तरिकाले ठाउँ ठाउँमा चलिरहेको खबर प्राप्त भएको छ र यसै जिटिएको आइडलको यो तपाईँहरूले सूची हेर्न सक्नुहुनेछ, कुन ठाउँमा कहिले अडिसन छ भनेर तपाईँहरूले यो सूचीमा हेर्न सक्नुहुनेछ। यो तिनवटा ठाउँको मात्रै छ, अहिले हामीले प्राप्त गरेको सूचना यही हो। अब बाँकी अरू अडिसन्सहरूको पनि हामी पछि तपाईँहरूलाई खबर गर्ने छ। अहिलेलाई भने यो तपाईँहरूले हेरिराख्नुहोस्। र अब अर्को खबर चाहिँ 10 नम्बर खबर अनि अन्तिम खबर। आज चाहिँ हाम्रो राष्ट्रपिता महात्मा गान्धीको 77th death anniversary परेको छ र यो डेथ एनिभर्सरीमा चाहिँ हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीले महात्मा गान्धीको समाधिमा चाहिँ फुल चढाएर उहाँलाई श्रद्धाञ्जली दिनुभएको छ। र यस्तै कार्यक्रमहरू हामीले खरसाङमा पनि देख्न पायौँ, दार्जिलिङमा पनि देख्न पायौँ। जिटिएको सूचना अनि सांस्कृतिक विभागले चाहिँ यो कार्यक्रम अर्गनाइज गरेर चाहिँ महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गरेको छ उहाँको 77th death एनिभर्सरीमा। र योहरू चाहिँ थियो आजको टप 10 न्युजहरू। आशा छ तपाईँहरूलाई यो न्युजहरू मन पर्यो र मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेरि अर्को न्युजमा भेट्ने बाचासहित आजलाई छुट्टिन चाहन्छु। Thank you so much.